संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। हत्यारा सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। लुटतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लुटतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हत्यारा सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा। सेरे चोर, सेरे चोर, प्रचण्डे चोर, प्रचण्डे चोर। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र धोका हो, धोका हो, धोका हो। तानाशाही सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। तानाशाही सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राष्ट्रवादी नेताहरूलाई रिहाई गर, रिहाई गर, रिहाई गर। राष्ट्रवादी नेताहरूलाई रिहाई गर, राष्ट्रवादी नेताहरूलाई रिहाई गर, हाम्रो नेताहरूलाई रिहाई गर। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा सरकार राजीनामा दे।
ज्यानमारा सरकार राजीनामा दे, ज्यानमारा सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, ज्यानमारा सरकार राजीनामा दे, ज्यानमारा सरकार राजीनामा दे, ज्यानमारा सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तानाशाही सरकार राजीनामा दे, तानाशाही सरकार राजीनामा दे। राज संस्था जिन्दाबाद, जिन्दाबाद।
विद्यबाट मिटर ब्याजीबाट तपाईँहरूको जिरो घटाउन सकेन नि माफियाहरूले। हजार घटाउँदा जिरो घटाउन सकेनन्, किनकि जतिको तति नै भयो, जति तपाईँहरूले तिर्नुहुन्छ त्यति नै भइराखेको छ। यो पीडा छोरी मान्छेलाई यहाँदेखिको पीडा, घर परिवारमा पीडा भएको छ, त्यो पीडा बोकेर हिँडेका छौँ। बाटो हिँड्दा हामीलाई थाहा छैन, अझ हामी पीडितलाई सरकारले के गर्दैछ, अरू पीडा दिँदैछ, अझै पीडा दिइरहेको छ हामीलाई। हामीलाई सम्झौतामा बोलाए, 7 बुँदे सहमतिहरू गरे, 9 बुँदे सहमति गरे, खोइ लाइन गरेको, किनकि हामीलाई झुक्किएका हुन् यिनीहरूले। यिनीहरूको काम एउटै हो, सरकार, सहकारी, लघुवित्त, सुरक्षाकर्मी पनि। हामी ढुक्क भएर नबसौँ। सुरक्षाकर्मीले हामीलाई कति घाइते बनाउनु भएको छ, उहाँहरूले वर्दी बचाउनु भएको छ। डिएसपी साहबलाई आदेश आउँछ पीडितलाई गोली हान भनेर, हामी पीडित भएका छौँ। सरकारबाट पनि हामी पीडित भएका छौँ, सुरक्षाकर्मीबाट पनि हामी पीडित भएका छौँ। जो संरक्षकहरूलाई उनीहरूले के गरेका छन्, तपाईँहरू आउनुहोस्, तपाईँहरू आउनुहोस्, तपाईँहरूको साथमा हामी छौँ। थ्री स्टारमा, फाइभ स्टार होटलमा उनीहरूसँग लन्च हुन्छ, उनीहरूसँग डिनर हुन्छ, तर हामी पीडितलाई सागको मुठा, फर्सीको मुन्टा, काँक्राको टुक्रा बेच्ने दिदीबहिनीहरूलाई पीडामाथि पीडा दिने यो सरकारको हात हो, सरकारको हात हो। यदि सरकार गतिलो हुन्थ्यो भने, सरकार न्याय दिने हुन्थ्यो भने आज हामीले यहाँ 24 महिनाबाट रोडमा पातो।
गर्दैन थियो। यदि हाम्रो सरकारलाई लाज हुन्थ्यो भने इन्डियामा मोदीले के गर्यो? दिदीबहिनीहरूलाई 30,000 व्यवसाय गर्ने पैसा दियो। तर त्यही इन्डिया सरकारसँग मोदीसँग सम्झौता गरेर एउटा मेचमा एउटा टेबलमा बसेर खाना खाएर हाम्रो सरकार के गरेर आउँछ? दिदीबहिनीहरूलाई लुट अनि पुलिस यिनै दिदीबहिनीहरूलाई कुट भन्छ। यो आदेश सरकारले गरेको हो। यिनै पुलिस, यिनै सुरक्षाकर्मी, उहाँहरू हामीलाई सुरक्षा गर्नुभएको छ भनेका छौँ। यहाँबाट डोर्याउँदै लान्छन्, उहाँ गएर लात्ताले हान्छन्। हामी महिलालाई, महिलामाथिको पीडा, महिलामाथिको अत्याचार कहिलेसम्म हुन्छ? त्यसैले प्रत्येक घरबाट, हरेक परिवारबाट दिदीबहिनीहरू आउनुहोस्। आज हामीलाई शोषण गर्ने यो सरकार, आज हामीलाई पीडामा दिने यो सरकार, आज हाम्रो परिवारमा बुढाबुढीमा डिभोर्स गराउने यो सरकार हो। जे दायित्व हो यसको। त्यसैले यो सरकारले केही गर्ने, त्यो सरकार आयो, यो सरकार आयो, त्यो सरकार ढल्यो, यो सरकार उठ्यो, तर यिनीहरूको काम एउटै हो। गएर बेलुका यिनीहरू सँगै मिल्छन्, दिउँसो गाली गर्छन्, बेलुका एउटै म्याचमा खाना खान्छन्। तर हामी पीडामा पीडा छौँ, पीडितमा पीडित भएका छौँ। त्यसैले कि वार कि पार, अब लोकविद्यालय सहकारी पीडितले जन्माइसकेको छ। सबै कुरा न्यायाधीशहरू, वकिलहरू, सल्लाहकारहरू जन्मिसक्नु भएको छ। पहिला कुशलव केसी मात्रै 7वटा सहकारीबाट सुरु गरेका आज 700 भन्दा धेरै भयो। त्यहाँ माथि मञ्च हुन आइयो, अरू मिलेर हामी सबै कुरा गर्न सक्छौँ। त्यसैले हामी पछाडि भयो भने थिचिरहन्छन्। यहाँ हामी भिजेको बिरालो हुन आएको होइन, हामी न्याय माग्न आएको। हामीले राखेको पैसा नपाउनाले आज विदेशमा भएका छोराहरू डिप्रेसनमा गएका छन्। कसैको लास मगाउने, बाक्साल किन्ने पैसा यहाँबाट पठाउन सकेको छैन। कोही डिप्रेसनमा भएर आएका छन्। त्यो पीडा आमालाई थाहा छ, त्यो पीडा बाउलाई थाहा छ। तर यो सरकारले, सहकारीले लुट्यो, सरकार हामीलाई न्याय दिनुहोस् भन्दा सरकारले कुट्यो नि त हामीलाई। सहकारीले त रगत लुटेको मात्रै, चुसेको मात्रै थियो, तर सरकार लागेर के गर्यो? कुटायो, रगत बगायो। त्यसैले बराबर हो सरकार, सहकारी, सुरक्षाकर्मी। हामी सुरक्षा छैनौँ। त्यसैले हामी जति छौँ एकदमै अनुशासनमा भएर, एकदमै एकतामा रहेर, एकदमै हामी जोसिलो भएर अगाडि बढ्नुपर्छ। किनकि हाम्रो धन पनि गयो, हामी शरीरमा पनि रोगी भएका छौँ। प्राय आमाहरू यो घरको पीडाले यो रातभरि निन्द्रा लागेको छैन। त्योभन्दा ठुलो हिजो कुशलव केसी सरले भन्नुभयो, यदि तपाईँहरूलाई मैले न्याय दिन सकिनँ भने, यदि तपाईँहरूलाई मैले न्याय दिलाउन सकिनँ भने मेरो भौतिक शरीर सिंहदरबार अगाडि चलाउनु भन्दा त्यो पीडाले म 9 बजे सुतेको 11 बजेबाट सुतेको छुइनँ। उहाँले कति खट्नु भएको छ, उहाँले कति पिटाइ खानु भएको छ। किनकि कुशलव केसी सरको मिस्टेक यति भयो, हामी जस्ता चटपटे बेच्ने, हामी जस्ता सागका मुठा बेच्नेलाई उहाँले तपाईँको आँखाको आँसु म पुस्छु, म न्याय दिलाउँछु भनेर उहाँले हामीलाई अँगाल्नु भयो। यदि ती माफियाहरूसँग उहाँ हिँड्नुहुन्थ्यो भने उहाँले गाडीमा, गाडी कहाँ छ थाहा छैन, हातमा गाडीको चाबी आउने, रातभरि निन्द्रा लागेको छैन। त्योभन्दा ठुलो हिजो कुशलव केसी सरले भन्नुभयो, यदि तपाईँहरूलाई मैले न्याय दिन सकिनँ भने, यदि तपाईँहरूलाई मैले न्याय दिलाउन सकिनँ भने मेरो भौतिक शरीर सिंहदरबार अगाडि चलाउनु भन्दा त्यो पीडाले म 9 बजे सुतेको 11 बजेबाट सुतेको छुइनँ। उहाँले कति खट्नु भएको छ, उहाँले कति पिटाइ खानु भएको छ। किनकि कुशलव केसी सरको मिस्टेक यति भयो, हामी जस्ता चटपटे बेच्ने, हामी जस्ता सागका मुठा बेच्नेलाई उहाँले तपाईँको आँखाको आँसु म पुस्छु, म न्याय दिलाउँछु भनेर उहाँले हामीलाई अँगाल्नु भयो। यदि ती माफियाहरूसँग उहाँ हिँड्नुहुन्थ्यो भने उहाँले तपाईँहरूले राख्नुहोस्, बेलामा मुसा जस्तो भएर लुकेका छन्। यी सुरक्षाकर्मी यो सहकारी संरक्षण गरेका छन् उनीहरूले सञ्चालकहरूलाई, पीडितहरूलाई। चैत 1 गते हामीलाई लाठो लै लै हामीले पाएका छोराहरूले, हाम्रा भाइहरूले हाम्रो खुट्टामा ढोक्छन्। आमा, दिदीबहिनी, महिलाको इज्जत गरेर, तर सुरक्षाकर्मीले लात्ताले हानेका छन् हामीलाई। त्यो पीडा हामीले बोकेर हिँडेका छौँ। यिनै सुरक्षाकर्मीहरूले, यिनै देशपीडा आदेश आउँछ कि भगौडाहरू उनीहरूलाई सुरक्षा गरेका छन्, मासु र भात मटन खान पाएका छन्, वाइन खान पाएका छन्, उनीहरूलाई त सुरक्षा गर्छन्। हाम्रो त भएको लुटिएको छ, त्यसैले हामीलाई कुट्छन्। यो सबै उल्टा भइरहेको छ। त्यसैले हामी 10 दिन घर छोडेर, परिवार छोडेर हामी निरन्तर बसिराखौँ। हामीले न्याय नपाउन्जेली केही न केही हुनुपर्छ, कि वार हुन्छ कि पार हुन्छ, कि मरिन्छ कि मारिन्छ। मर्ने मात्रै होइन, हामीले न्याय पाउनुपर्छ। हामीले राखेको पैसा मागेको हो सरकारसँग, हामीले इलिगल तरिकाले राखेको होइन, लिगल तरिकाले राखेको हो। तर आज हामीले हाम्रो पैसा नपाउनाले परिवार टुटेको पीडा हामीलाई थाहा छ। घरमा जवान छोरा बिमारी छ, डाक्टरले के कारणले बिमारी भयो भन्दा मम्मीले पैसा राख्नुभयो डुब्यो, त्यो पीडा हामीलाई छ। मेरो छोरो 17 दिनमा मैले